भनेको छ। यो आइईको बारेमा त्यति बेला गणेश सर हामी धेरै पटक जिल्ला प्रशासन कार्यालयमा गएका थियौँ। त्यहाँ जाँदाखेरि हामीले भनेको थियो फेक हो भनेर उहाँले चाहिँ निवेदन दिनुभयो गणेश सर, थापा सरले। अब 6 महिनासम्म पनि हामी जाँदाखेरि त्यसको कुनै पनि प्रत्युत्तर आएन। त्यसपछि मलाई त्यो थाहा छैन त्यसको प्रत्युत्तर आयो कि आएन, यो फेक हो या चाहिँ वास्तविक हो, त्यसको पनि पहिचान होस् र यो उच्च स्तरीय छानबिन होस्। यदि यो फेक हो भने या नक्कली हो भने यो खानीको चाहिँ तपाईँको रोक्नुपर्छ, जबसम्म रोक्नुपर्छ कि जबसम्म त्यो चाहिँ के अरे आइई हुँदैन। त्यति हो मैले भन्न खोजेको। त्यो म चाहिँ आफै नै गएको र उहाँका चाहिँ तपाईँको जो चाहिँ प्रभावित एरियाका अब जोडेकी सटेको उहाँले पनि कुरा गर्नु यहाँ पनि आउनुहुन्छ। गणेश थापा सर धेरै पनि त्यहाँको चाहिँ एरियाको मान्छे उपस्थित हुनुहुन्छ र आजसम्म चाहिँ हामी चाहिँ वर्षौँदेखि यो चाहिँ वर्षौँसम्म चाहिँ उहाँको चाहिँ त्यो अभियान चलाउन रोक्ने, अब त्यसमा पनि हामी अभियानमा थियौँ र त्यो फेक आइईई त्यो बन्द कोठामा गरेको भनेर चाहिँ उहाँले चाहिँ दिनुभएको छ। त्यो अहिले भनौँ न मुखिया थरको तपाईँको नेपाली थरको त्यहाँ कोही पनि हुनुहुन्न भनेपछि त्यो कुरालाई चाहिँ अन्त नलगियोस्, त्यसलाई चाहिँ के अरे डाइभर्सन, त्यो कुरो के हो त वास्तविक, त्यो चाहिँ उजागर हुनुपर्छ र उहाँ चाहिँ खानी विभागबाट आउनुभएको छ, उहाँले यो कुराको चाहिँ उत्तर दिनुपर्छ, आइईई फेक हो कि होइन। त्यतिको चाहिँ म चाहिँ त्यतिको चाहिँ अनुरोध गर्न चाहन्छु उहाँको उत्तरको।